जय श्री कृष्ण। बत्ती काट्छौँ नि हामीले, बत्ती काट्दाखेरि यी 5 गल्तीहरू हजुरहरूले नगर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, कुनै प्रश्न छ भने प्रश्न गर्नुहोला। विशेष गरी हाम्रो एउटा धर्मशास्त्र अनुसार, हाम्रो कर्म अनुसार बत्ती नै सबभन्दा ठुलो कुरा हो। हजुरलाई म बुझाउँछु, सुरुमा बत्तीको महत्त्व बुझाउँछु अनि गर्न नहुने, बत्ती काट्दाखेरि गर्न नहुने गल्तीहरू म भन्छु। जस्तो कि सिसी क्यामेरा हुन्छ, त्यो के को लागि हुन्छ, त्यो सबै कुराहरू त्यसले खिचिरहेको हुन्छ। र हाम्रो पनि एउटा कर्मको सम्पूर्ण कुरा जानकारी कसले लिइरहेको हुन्छ, दीपनारायण भगवानबाट हामीले साक्षी राखेका हुन्छौँ। हामीले गरिरहेका कामहरू दीपनारायण भगवान त्यहाँ साक्षी बसेर यसले काम गरिरहेको छ है भनेर भोलिको दिनमा जवाफदेही को भन्छ, दीपनारायण भगवान भन्छ। अब त्यस कारणले गर्दा पनि हामीले बत्ती यज्ञमा, यज्ञ सुरु भइरहँदाखेरि, यज्ञ चलिरहँदाखेरि बत्ती निभ्यो भने अशुभ मानिन्छ, बत्ती निभाउन हुन्न भनिन्छ। अब बत्ती निभ्यो भने के गर्ने भन्ने विषयमा चाहिँ म फेरि लिएर आउनेछु। तर अहिले भने म हजुरहरूलाई 5वटा गल्ती नगर्नु भनेर मात्रै सम्झाउँछु। बत्ती काट्दाखेरि यति धेरै महत्त्व बोकेको छ बत्तीले भनेपछि त्यो बत्ती काट्दाखेरि पनि त धेरै कुरा सावधानी हुनु पर्यो नि त हामीहरू। अब के के कुरा, पहिलो नम्बरमा छ अशुद्ध वस्त्र। अब कतिपय मान्छेहरूले शौच गर्दाखेरि भनेको वासरुम जाँदाखेरि, आफ्नो टोयलेटमा जाँदाखेरि त्यही वस्त्र लगाएर जानुहुन्छ अनि त्यही वस्त्र लगाएर आउनुहुन्छ। हो, त्यो वस्त्र लगाएर आएको अशुद्ध अवस्थामा पनि हामीले बत्ती काट्न हुँदैन। ख्याल गर्नु होला है त। हामीले हात राम्ररी धोयौँ, हामीले शरीर राम्ररी धोयौँ भन्दा पनि त्यति बेला लगाएको वस्त्रहरूलाई पनि अपवित्र मानेको भएको कारणले गर्दा ती वस्त्रहरू पनि नलगाउनु होला। अनि सँगै दोस्रो नम्बरमा रहेको छ, यदि हजुर जुठा पर्नु भएको छ, कोही सुत्केरा हजुरको कोही आफन्त सुत्केरा अथवा मृत्यु भएको छ, अब त्यो अवस्थामा के गर्नु पर्यो, हजुरहरूले सकेसम्म बत्ती काट्नु भएन। यदि थाहा छैन भने त्यो अवस्थामा काटेको बत्ती छुट्टै राख्नु होला अनि त्यसपछि त्यो बत्तीलाई चाहिँ अशुभ मानिन्छ। र तेस्रो नम्बरमा रहेको छ, बत्ती काट्दै गर्दाखेरि अरूको कुरा काट्दै बत्ती पनि नकाट्नु होला, किनभने भाव नै ठुलो कुरा हो। बरु त्यति बेला रामको नाम लिनुहोला, कृष्णको नाम लिनुहोला, तर अरूको कुरा काट्दै बत्ती काट्दै गर्दाखेरि त्यसलाई पनि नराम्रो मानिन्छ। यो बानीहरू पनि हजुरहरूले सुधार्नुहोला। सँगै चारौँ नम्बरमा रहेको छ, कसैसँग बोल्दै बत्ती पनि नकाट्नु होला। बोल्दै बत्ती काटियो भने के हुन्छ भने त्यसबाट निक्लिएको त्यो थुकहरू बत्तीमा, त्यो काटेका बत्तीहरूमा पर्न सक्छ अनि त्यो अशुद्ध भइसकेका बत्तीहरू अनि भगवान्लाई बाल्न मिल्दैन, पूजामा फेरि त्यो बाल्न मिल्दैन। अब पाँचौँ नम्बरमा रहेको छ, हजुरहरूले सधैँ ख्याल गर्नुपर्ने कुरा के हो भने बत्ती काट्दाखेरि विशेष गरी दाहिने हातको प्रयोग गर्नुहोला, देब्रे हातको प्रयोग सकेसम्म। अब काट्ने बेलामा चाहिँ देब्रे हातको होइन दाहिने हातको चाहिँ विशेष रूपमा प्रयोग गर्नुहोला। सकेसम्म हजुरहरूले बत्तीलाई भुइँमा राख्ने काम अनि त्यसपछि बत्तीलाई चाहिँ फेरि त्यो हातमा थुक लगाएर बत्ती काट्ने काम, यस्ता यस्ता कामहरू चाहिँ नगर्नुहोला। अब हजुरहरूलाई सामान्य रूपमा जानकारी म यही गराएँ। अब हाम्रो धर्मशास्त्रसँगै हाम्रा पूजाका विधिहरू सम्पूर्णलाई म युट्युबमा लिएर आइरहेको छु। हजुरले शास्त्री सन्तोषलाई सब्सक्राइब गर्नुहोला। सँगै केही प्रश्नहरू छन् भने पनि प्रश्न गर्न सक्नुहुन्छ। म हजुरको प्रश्नको उत्तर भिडियो मार्फत हुन्छ कि कमेन्ट मार्फत हुन्छ, म दिइरहेको छु र दिइरहनेछु। जय श्री कृष्ण।